ओंकारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। अज्ञानान्तिमिराञ्जस्य ज्ञानाञ्जनशलाकय चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। नमो गुरुभ्यो गुरुपादुकेभ्यो नमो परेभ्यो परमपादुकाभ्याम् आचार्य सिद्धेश्वर पादुकाभ्यां नमोऽस्तु लक्ष्मीपतिपादुकाभ्याम्। ॐ शुक्लां वरदरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नं वदनं ध्यायेत् सर्वविघ्नप्रशान्तयः। अभिसिद्ध्यर्थसिद्ध्यर्थं यत्पूजितो सुरासुरैः सर्वविघ्नहर तस्मै गणाधिपतये नमः। ॐ अजं निर्विकल्पं निराकारमेकं चिदार निरानन्द अद्वैत आनन्दपूर्णं परं निर्गुणं निर्विशेषं निरीहं परब्रह्मरूपं गणेशं भजेऽहं। गुणातीतमाद्यं चिदानन्दरूपं चिदाभासकं सर्वगं ज्ञानगम्यं मुनिदेयम् आकाशरूपं परेशं परब्रह्मरूपं गणेशं भजेऽहं। जगत्कारणं कारणज्ञानरूपं सुरादिसुखादियुगान्ति गणेशं जगद्व्यापिनं विश्ववन्द्यं सुरेशं परब्रह्मरूपं गणेशं भजेऽहं। रजो योगतो ब्रह्मरूपं श्रुतिज्ञं सदा कार्यशक्तिं हृदां चिन्त्यरूपं जगत्कारकं सर्वविद्यानिदानं परब्रह्मरूपं गणेशं नतास्म। सदा सत्त्वयोगं मुदा क्रीडमानं सुरारीनहरन्तं जगत्पालयन्तम् अनेकावतारं निजज्ञानहारं सदा विष्णुरूपं गणेशं नमाम। तमो योगिनं रुद्ररूपं त्रिनेत्रं जगद्धारकं तारकं ज्ञानहेतुकम् अनेकागमैः स्वजनं बोधयन्तं सदा सर्वरूपं गणेशं नमाम। तमोस्तो महारं जनाज्ञानहारं त्रयीवेदसारं परब्रह्मपारं मुनिज्ञानकारं विदुरे विकारं सदा ब्रह्मरूपं गणेशं नमाम। निजौरोष्णपर्यन्तं कराग्रै सुराग्रै कलाभिसुदात्रवीणिभिः दिनेशासु सुसन्तपहारं द्विजेशं शशाङ्करूपं गणेशं नमाम। प्रकाशरूपं नववायुरूपं विकारादिहेतुं कलाकालभूतम् अनेकक्रिया अनेकशक्तिरूपं सदा शक्तिरूपं गणेशं नमाम। प्रधानस्वरूपं महतत्त्वरूपं धरावारिरूपं दिगीशादिरूपम् असत्सत्स्वरूपं जगद्हेतुभूतं सदा विश्वरूपं गणेशं नतास्म। त्वदीये मनत्रायुग्मं जनो विदग्नसङ्गा पीडां लभेत्। लसत्सूर्यबिम्बे विशाले स्थितोऽयं जनो ध्यान्तबाधां कथं वा लभेत्। ॐ नमः ध्येयं सदा सवितृमण्डलमध्यवर्तिं नारायणं सदा सनसन्नविष्टं केयूरवान् मकरकुण्डलवान् किरीटिनं हारिहिरण्यमयवपुगृहीतशङ्खचक्रं देवी प्रपन्नाति हरै प्रसिद्ध प्रसिद्ध माता जगतोऽखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं तमेश्वरी देवी चराचरस्य शरणागत दीनाथानं पवित्रायिनं परायिणी सर्वसातरे देवी नारायणी नमोऽस्तुते। सर्वस्वरूपी सर्वेशी सर्वशक्ति समन्विते भयवत्रायिनो देवी दुर्गा देवी नमोऽस्तुते।
शुक्लां ब्रह्मविचारसार प्रमादमाद्यां जगति व्यापिनीं वीणापुस्तकधारिणि अभयदां जाड्यान्धकारापां हस्ते फास्टिकमालिकां विदधतीं पद्मासनीं संचितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। ध्याये नित्यं मयि संरजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नकल्पज्वलाङ्गपरशु मृगवरादिभीत्यहस्तं प्रसन्नं पद्मासीनं स्तुतिममरगणैः व्याघ्रैकृतिवासनं विश्वाद्यं विश्वबन्धं निखिलभयं पञ्चवक्त्रं त्रिनेत्रम्। आत्मा त्वं गिरिजामति सचरा प्राणा शरीरं क्रियं पूजा ते विषयोपभोगरचना निद्रा समाधि स्थिति संचारपदयो प्रदक्षिणविदो स्तोत्राणि सर्वा गिरो। यद्यद् कर्म करो तदखिलं शम्भो तवाराधनं। करचरणकृतं वा कायजं कर्मजं वा शरणनयनजं वा मानसं वा पराधं विहितमविहितं वा दिमे तत्क्षमस्व। जय जय करुणाब्धि श्री महादेव शम्भो। ॐ सशङ्खचक्रं सकिरीटकुण्डलीनं सपीतवस्त्रं शिरसारुहेक्षणं सहारवक्षस्थलकौस्तुभक्षणं नमामि विष्णु शिरसा चतुर्भुजं। वंशी विभूषितकरात् नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलोदरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्द्रनेत्रात् कृष्णात् पदं किमितत्तमहं न जाने। नीलाम्बुजलश्यामलकोमलाङ्गं सीतासमारोपितवामभागं प्राणो महासायकचारुचापं नमामि रामं रघुवंशनाथं। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरमुख्ययूथं श्रीरामदूतं शरणं प्रपद्ये। श्यामसुन्दर प्रभु करुणानिधान ज्ञानदीन भक्ति अरु ज्ञान दया निधान केवल यो गोविन्द गरी पुकार गर्छु नमस्कार म बार बार। किरीटी कुण्डलहरू अरू पहिरिएका वेणु अधरका बीचमा धरेका नबिर्सु कहिले यही दिव्य मूर्ति हे कृष्ण हे यादव हे सखेती। अन्तस्करण हो वसुदेव पावन केही खुलाए अपरोक्ष दर्शन उनै परात्मा प्रभु वासुदेवलाई नमस्कार म गर्छु धेर। रिसराग नहो छल छाम नहो सबमा परमेश्वर भाव रहोस्। हरिभक्ति अखण्ड अनन्त बनोस् नर जन्म यसै नगुमोस् नगुमोस्। कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। हजुरको दास हुँ स्वामी मन वचन कर्मले राधिका नाथै कृष्ण लिउ शरण प्रेमले। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादे दुर्वजानि तानि पुष्पाञ्जलिर्मेति सुखाय नित्यं। नाना विविध मन्त्र पुष्पाञ्जलिं समर्पयामि। सिद्धि बुद्धि सहिताय महागणपतये नमः। मण्डप मन्दिरे स्थापित सकल देवी देवताभ्यो नमः। राधा कृष्णाभ्यां नमः। गणेश पुराणाय नमः। वाग्मय मूर्ति श्रीमद् गणेश पुराणाय सर्वेभ्यो देवेभ्यो नमः। गणपति महाराजको, कृष्णचन्द्र भगवानको, जगज्जननी महामाया भगवतीको, आराध्य देव पशुपतिनाथको, सद्गुरु भगवानहरूको, समस्त भक्तजनहरूको, गणेश पुराणको, कल्की भगवानको जय जय श्री राधे श्याम। नमः पार्वती पतये हर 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 महादेव।
शम्भो। सिद्धि बुद्धि सहिताय गणपति भगवानको। ॐ हरै नमः। व्यासुवाच तथा किमं करोषु त्रिपुरेण पराजित शम्भु त्रिपुरेण पराजितं कर्तनं दैत्यं त्रिपुरं जयशालिनम्। ततः ब्रह्मोवाच ततः शम्भो परां चिन्तां मेदितं मनसा कृतं स्वाहा स्वधाविहीनं तु भूतलं परिचिन्तयन्। कदा स्थापनं देवां भविष्यन्ति गतज्वरा केनोपायन वाचा दुर्जयस्य पराजय। एवं चिन्तातुरे तस्मिन् नारदो मुनिसत्तम अयो शङ्करं द्रष्टुं देवाय सर्वा यदीच्छया। तं दृष्टुं तदते देवं मर्त्यं प्राप्यं यथामृतं पूजयामास वेदेनां कृति सन्परिग्रहम्। अलियतमुवाचोदं शिव चिन्तातुरो वृषः देवाहितमेतं दैत्यं स वदमि वचः। दैत्यं सर्वदेवानां कन्दनं कदनं कृतमोजसां तदृणं भग्नसङ्कल्पा सर्वदेवा पलायिताः। यथा दिशो ब्रह्मन् कुत्रास्ति वेद्भयं ममास्त्रीणं तेनाश्रयं प्रभग्नानि सहस्रय। ब्रह्मोवाच श्रुतां शिवेन सोमुवादीनं मुनिसत्तमः मन्वां परमास त्रैलोक्ये सपराभव। नारदोवाच सर्वज्ञे सर्वविद्येशे सर्वेशे सर्वकर्तरि सर्ववने सर्वहरे सर्वस्यापि नियन्तरि। सप्तं शक्ति कर्तुम् अकर्तुं वा अन्या कर्तुमपि प्रभो अणिमादिगुणोपेतं षडैश्च धैर्यविलासिने। किं वक्तुं मया देवं सर्वभक्तृवरे त्वयि मुनिवेशगानशक्तिनं त्रिलोकीं भ्रमतानि सह। तव वाक्यनुरोधिनं विचार्यं प्रविचम्यं एवमुक्तं क्षणं जातं पुनः प्राह शिवमुनि। मुनिरुवाच यदा तां गन्तुकामेवं नातिरो गणपतया अतं पराभवं प्राप्तो वह्निनेत्रं पिनाकघृत्। इदानीम् अर्चं पुरां विघ्नेशं विघ्नवारणं प्रसानं तद्वरं लब्धां यहि युद्धाय सादरं। पराजेशं तं दैत्यं नात्र कार्यो विचारण। ब्रह्मोवाच तेनापि तपसां देव महता आराधित पुरा। तेन तस्मै वरो दत्तोऽखिल विघ्नो धरारिण्या। महेश्वरं विना मृत्युर्न केनापि च भवेत्तवः। मुनिरुवाच तस्मात् गिरीश तस्येदं कामगं पुरत्रयम् एकेषुणं दया तस्ं जयोपायो मयमीरितः। रहस्यमतुलं देवी श्रुता पात मुनि शिव गृहीतं गजान गजाननीरं च पूर्वोक्ता प्रातन्मुनि शिवोवाच सत्यमुक्तं त्वया ब्रह्मं तद्वाक्यनिष्णात् मया उपदिष्टो पूर्वमिमं मन्त्रोतेन मुनि मम। षडक्षराक्षरं च एकाक्षरं तौ सर्वसङ्कटकारको युद्धे व्यक्तचिन्तेनं तजप्तु न स्मृतः। सर्वविघ्नहरो देवो न स्मृतो हि गजाननं सर्वेषां कारणं कर्तां पाताहर्ता विनायक। मुनिरुवाच तां तो स्वयं महादेव तं तो स्वयं महादेव महादेवं गजानन। ब्रह्मोवाच विश्वनाथं देवो गजाम तपसी शिवः दण्डकारण्यदेशे पद्मनास्थितोज्जयत् प्रणिदय बलवाख्यानि निशम्भं ध्यान तत्परः। शोतनपदम् उग्रं शतवर्षाणि शङ्कर तस्य च सम्मुख भुजान्निगतं पुरमा पुमान् परः। पञ्चवक्रो दशभुजो ललाटेन्दु शशिप्रभं मुण्डमाला सर्पभूषो मुकुटाङ्गदभूषणः। अन्यकर्कशनिवास कर्तुतं स शयायुध तद्वासां धर्तु देवं पश्यतु घृतपुरस्थितः। विमानं विनायकं पञ्चमुखं पञ्चस्य परं शिवं तं दृष्टां तर्कयं देवं किमिहं द्विविधो भवः।
किंवा ममैव रूपेण त्रिपुरो ह्यमिहागतः त्रयस्त्रिशतकोटिर्देवीश्वपरपञ्चवक्रवान् अन्यथा अथवा स्वप्नैवां च दृष्टो दीर्घतरो मया अथवा ते वरं दातुं आगतोऽयं गजानन सर्वविघ्नहरं देवं यं ध्यायन्ति दिवानिशम्। ब्रह्मोवाच एवाकर्ण्यं तद्वाक्यम् उवाचं वीरदानवादाननन्। अन्तयर्थ देवेशं सोऽयं विघ्नहरो विभो न मे स्वरूपं जानन्ति देवर्षि चतुरानन न वेदोऽसोपनिषदं न कुतः षडशास्त्रवेदिता वेदिना अशेष होनस्यां कथं पातपाकपारकं ब्रह्मादितभारत त्रिगुणानामहं प्रभु तपसेन तेन तुष्टोऽहं वरं दातुमिहागतः वरान् वृणु महादेवं यतयो मतैच्छसि इच्छसि। हरि शरणं युगोमिति श्री गणेश पुराणे उपासना खण्डे तपोवर्णन नाम चतुर्चत्वारिंशोऽध्याय। सिद्धि बुद्धि सहिताय गणपति भगवानको। ॐ हरै नमः। मुनिरुवाच ततः प्रसन्ने विघ्नेशं देवीशं विघ्नहारिणि वरान्धीत शिवाय किं किं वने वज्रे सदाशिवं। ब्रह्मोवाच गणेश वचनं श्रुतां शिवो वाक्य यथा ब्रवीत् स्मृतां गजाननं तु स्वस्वरूपं वरप्रदः। शिवोवाच तयापि नेत्राणि ममादधन्यानि न्यूतभुजा पूजस्तवाद्य तवाति पद्मगिरिशं दधन्यान्यथ तुष्टुते पञ्चमुखानि देवः। पृथिवी जले वायुर्यथो दिशश्च तेजोसकालकलनात्मनेऽपि नभो रसो रूपमदाद्विगन्ध स्पर्श शब्दो मन इन्द्रियाणि गन्धर्व यक्ष पितरो मनुष्या देवर्षयो देवगणाश्च सर्वे ब्रह्मेन्द्र रुद्र वसवोत साध्य ततः प्रसूता सचराचरश्च सचेदयो विन विश्वमनन्य बुद्धि रजो गुणात् पापि समस्तमेतत् तमो गुणात् संहरते गुणेशं नित्य निरेहोऽखिल कर्म साक्षिणी। ब्रह्मोवाच ततोऽहं ब्रह्मदेवेयं गणेशं शिवज्ञया नाम चकारं तस्यं यत शृणुतु महात्मनि। तन्नाम बीजं प्रथमं मातृका गणां ओंकाररूपं श्रुतिमूलभूतं यतो गणानां त्वदिशं ईशो गणेश इत्येव तथा तवास्तु नाम। ओमिति तेभ्यो गजगणनायकेन त्रिषु सर्वं प्रदयो तवराश्च ये सर्वकार्येषु तदेव कुर्यात् तस्मै तदेन्तं न लभेति विघ्नम्। विना स्मृतं ते लभेच्च कोऽपि वाञ्छितसेदं कृमिभिः कीटकोऽपि। अशैव शैव त्वदीयैरथत वैष्णवैश्च सशक्त सौरेत सर्वकारी। शुभां सुशुभे वैदिकलौकिके वा त्वमचर्यनि प्रथमं प्रयत्नं यन्मङ्गलं सर्वजनेषु देवं समशयक्षय विद्या दर्पन्नगेषु तसेश्वरं मङ्गलमूर्तितां त्वं ततो यतो मङ्गलकृतं स्वभक्ते अहं पुराणचर्यस्तवेश त्वदस्य मेते दैत्यवरस्य युद्धे अवनानन्दनापश्च पराभवं तं न त्वदाह बाङ्घ्रिशरणं प्रपन्नः क्षमापराधं मम सर्वशक्ति जयं प्रख्याताखिलजन्यकाले ये सर्वतो मे वदान्ति देवं जडादरिद्रं प्रभवन्तु तेऽपि। भजन्ति ते भक्तियुक्तमनुष्य प्रशाति सिद्धिं निखिलार्थदात्रीं। कौवाच इति निशव्याखिलवाक्यसारादितत्तवद्वाक्यमिदं गिरीश यदा यदा मे स्मरणं विदध्यास्तदान्तिकं ते अमियामुपेशः।
मन्नाम बीजेन निमन्त्रैकं बाणं तु तेनैरपुरत्रयं तत् निधाय पाशं सरस्वमयेशं कृत्वा स दैत्यं खलु भस्मसातं। ततः स्वपप्नामवत सहस्रं गणाधिपोऽस्मै प्रणतामसम्यं। शिवाय भक्तां परितुष्टचित्तो जयप्रदं कामकरं जनानाम्। उवाच चैनं रणकालयेत पतस्य दैत्यं वीनंस शीघ्रं। त्रिसन्ध्यमेतस्य जपान्नराणां सिद्ध्यन्ति कामा सकलम् अभीष्टा। श्रुततु वाक्यं द्विवराननस्य तं पूज्य सम्यं शिवौजसौदर्शः। संस्थापयानं महागणेशं प्रसादमोचे दृढमासु चक्रे। सन्तर्यन्त देवान् सिद्धिमुनीश सङ्घान् दानादि दत्त्वा द्विजपुङ्गवेभ्य। पुनश्च सम्पूज्य नमस्कारं देवं गिरीशो वरदं गणेशम्। उवाच शर्मा मणिप्रूयतं विसङ्गतिमा गच्छ सर्वलोके। देवेन सर्वे च तथोदितस्तैरनन्तयुद्धे गणनाथ मुख्याम्। अन्तर्हिते मुनिगणेशुरेश गणेश सर्वे साप्यसानं स्वनिलं स्वगणैरुपेत। गन्धर्वयच्च वनमङ्गलानाभिं प्रीतिं निजं परमुदा गिरिजामुवाच। श्रुतं तदामृतवतं सकलं गिरीशात् देवस्वरा मुनिमुमुदिरे मुनय सदारा। योगीश्वरां नेतं त्रिपुरं सन्दिज्ञ मम सताप्याधिगतं गिरिप्रसादात्। हरि शरणम्। ओम इति श्री गणेश पुराणे उपासना खण्डे गणेश सहस्रनाम महिमा निरूपणं नाम पंचचत्वारिंशोऽध्याय। ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिकं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्षणम् एकं नित्यं विमलमचलं सर्वदेशाक्षिभूषितं भावातीतं त्रिगुणरहितं सद्गुरु तं नमामि। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतो वन्दे भगवन्तो पुनः पुनः। ईश्वर गुरुरात्मेति मूर्तिभेद विभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। सदाशिव समारभ्य शङ्कराचार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरु परम्परा। सद्गुरु चरणकमलेभ्यो नमः। राधा कृष्णाभ्यां चरणकमलेभ्यो नमः। सिद्धि बुद्धि सहिताय गणपति भगवान चरणकमलेभ्यो नमः। सर्वेभ्यो देवेभ्यो नमः। परब्रह्मणे नमः। परमात्मने नमः। ॐ श्रूयतां देवदेवेश नारायण जगत्पते तदीयं नावधानेन कथयस्तु श्रोतारमात्मनि। श्रोतार सावधाना भवन्तु। उपस्थित हुनुभएका सम्पूर्ण भक्तजन तथा श्रव्य दृश्यबाट जोडिनुभएका समस्त भक्तजनको हृदयमा वास गर्नुहुने कुनै अकर्ता कर्तुम अकर्तुम सर्वकर्म कर्तुम श्री गणेश भगवानलाई प्रार्थना गर्दै अब आजको कथा प्रारम्भ गरिन्छ। आजको कथा प्रसङ्गमा हिजोको कथा के प्रसङ्ग आएको थियो, त्यो त्रिपुर दैत्यले शिवजीसँग लडाईँ गर्न थाल्यो। लडाईँ गरिसकेपछि त्यहाँ चाहिँ विभिन्न आयुधहरू सबै प्रयोग गरे। अनि शिवले वीरभद्रले वायव्य अस्त्र प्रहार गरेको थियो, त्रिपुरले चाहिँ अग्नि अस्त्र प्रहार गर्यो। त्यो अग्नि अस्त्रलाई फेरि त्यो पर्जन्य अस्त्र पानीको अस्त्रले शमन गर्नलाई भगवान विष्णुले के भगवान शङ्करले जब बाण प्रहार गर्नुभएको थियो त्यही अग्निबाट एउटा पुरुष उत्पत्ति भयो। त्यो पुरुषको जिब्रो 100 योजन लामो थियो। अब त्यो 100 योजन लामो जिब्रो भएको पुरुषको शरीर कत्रो होला, अब त्यो वर्णन गर्न चाहिँ असम्भव छ। त्यही 100 योजन लामो जिब्रोले सम्पूर्ण शिवगणहरू, शिवका जुन सेनाहरू छन् ती सबैलाई चाहिँ त्यसले निल्न थाल्यो। अनि सबै त्यहाँ शिवका गणहरू त्राइमाम त्राइमाम भन्न थाले। भगवानले फेरि बाण प्रहार गर्नुभएको थियो, त्यो पुरुष लड्यो फेरि त्यसैबाट त्यस्तै प्रमाणको चाहिँ फेरि पुरुष पैदा भयो। अनि त्यति भइसकेपछि भगवान शिवजीले विचार गर्नुभयो, अब मैले यससँग युद्ध गरेर जित्दिन भन्ने भइसकेपछि सम्पूर्ण आफ्ना सैनिकहरू सबैलाई भनेर भन्नुभयो कि अब यससँग हाम्रो केही लाग्दैन, हामी आफ्नो ज्यानको सुरक्षा गरेर आफ्नो आफ्नो व्यवस्था गरौँ भनेर भगवान शिवजी चाहिँ गुफामा गएर लुक्नुभयो। अनि लुक्नुभयो, लुक्नु भइसकेपछि अब उता त्यो त्रिपुर दैत्यले पर्वतमा गएर चिन्तामणि जुन गणेशको विषयमा कलाधर रूपी गणेशले भन्नुभएको थियो त्यही चिन्तामणि विनायकको मूर्ति लिएर त्यो मूर्तिले भेटायो। अनि त्यसपछि त्यसलाई लिएर पातालमा जान लागेको थियो। त्यसै बखतमा त्यो चिन्तामणि विनायकको जुन त्यो मूर्ति छ त्यो मूर्ति त्यसको हातबाट अलप भयो। अलप भयो। अलप भइसकेपछि त्यसले विचार गर्यो कि यो चाहिँ अशुभ सङ्केत हो, त्यस कारणले म अब आफ्नो पुरमा गएर बस्छु, म सम्पूर्ण को स्वामी भएँ, मैले सम्पूर्ण शिवजीलाई समेत जितिसकेपछि अब मलाई जित्न सक्ने कोही पनि छैन। गणेश भगवानले भन्नुभएको थियो तिमीलाई तँलाई शिवजीले मात्र जित्नु सक्नुहुनेछ भनेको थियो। त्यसमा पनि उनै शिवजी पनि पराजित भएर भागेपछि अब म भन्दा बलवान यो संसारमा कोही पनि छैन भन्ने उसले अभिमान गरेर आफ्नो पुरमा गएर बस्यो। अनि पुरमा गएर बसिसकेपछि व्यासले भन्नुहुन्छ, होइन, अब जब शिवजी गुफामा गएर बस्नुभयो, ततम किम करोम्यम शम्भु त्रिपुरसेन त्रिपुरेण पराजिता कथम तददैत्यम त्रिपुरम जयशालिनम। अब त्यो त्रिपुरबाट अपराजित भएर शिवजीले के गर्नुभयो र त्यसपछि त्यो त्रिपुरासुरले के गर्यो त्यो मलाई बताइदिनुहोस् भनिसकेपछि अनि शिवजीले चाहिँ त्यो गुफामा बसेर ब्रह्माजी भन्नुहुन्छ, शिवजीले गुफामा बसेर तत शम्भो पराम चिन्ताम मापे मेदे मनसा संस्कृतम स्वाहा सुधा विहीनम तु भूतलम परचिन्तयन्। अब किनभने यहाँ सृष्टिकर्ता ब्रह्मा पनि आफ्नो लोकबाट चाहिँ पलायन हुनुभएको छ, विष्णु पनि पलायन हुनुभएको छ। अब म पनि पलायन भइसकेपछि अब यहाँ सोधा स्वाहा सोधा चाहिँ भूतलमा केही पनि हुँदैन। जब जुन ठाउँमा स्वाहा सोधा जप होम यज्ञ आदि हुँदैन त्यो ठाउँमा के त भने त्यो ठाउँ चाहिँ बन्जर भूमि समानको हुन्छ। त्यस कारणले अब मैले के गर्ने भनेर उहाँले मनमा चिन्ता गर्न थाल्नु। कदा स्वस्थानं देवां भविष्यति गत ज्वरा किनो पाएन स्यात् दुर्जयस्य पराजय। मैले चाहिँ यस्तो शक्ति भएको म शिवजीले पनि म चाहिँ किन यस्तो कहिले पनि कुनै बखतमा पनि मैले कुनै दैत्यसँग पराजय भोग्नु परेको थिएन, आज मैले किन पराजय भोग्नु पर्यो, दुर्जयस्य पराजय किन भनेर चिन्ता गर्न थाल्नुभयो। अनि त्यसै त्यही चिन्ता गरिरहेकै स्थानमा नारद ऋषि आइपुग्नुभयो। अनि नारद ऋषि आइसकेपछि शिवले भन्नुहुन्छ, दैत्यं सर्वदेवानां क्रदनं क्रिममोजसा तग्रीण भग्न संकल्पं सर्वे देव पलायिताः। हेर नारद, अब सम्पूर्ण देवताहरू पलायन भएका छन् भने मतलब सम्पूर्ण आफ्नो लोक लोकमै छाडेका छन्। यता दश दिशो ब्रह्मन सकुत्रा ते विदमम्यम। हेर, ब्रह्माले पनि आफ्नो वेदको रक्षा गर्न सक्नु भएको छैन, वेदको अध्ययन गर्न सक्नु भएको छैन। त्यसकारण अब कसले हुन्छ होला? विष्णु पनि आफ्नो जुन बलद्वारा पालन गर्नुहुन्थ्यो त्यो पालन कार्य पनि अब कसरी हुन्छ होला? हे नारद, अब तिमीले कुनै त्यस्तो उपाय जानेका छौ भने मलाई बताइदेऊ भनेर जब शिवजीले प्रश्न गर्नु भइसकेपछि अनि नारद भन्नुहुन्छ, सर्वज्ञ सर्वविदेशे सर्वेशे सर्वकर्तरी सर्ववने सर्वहरे सर्वस्यापि नियन्तरे। हे भगवान, म जस्तो मन्द बुद्धि भएको हजुरको भक्तले मैले हजुरलाई कसरी मार्गदर्शन गर्न सक्छु? किनभने हजुर कस्तो सर्वज्ञ, सबै कुरा हजुरले जान्नुहुन्छ। अनि सर्वविद्येशी, सर्वविद्या हजुरले जान्नुभएको छ। अनि सर्वकर्तारी, सबै कर्म गर्ने तपाईँ नै हुनुहुन्छ। त्यसकारण सर्वावनी सर्वहरे सर्वस्यापि नियन्तरी, तपाईँ सबै कार्यमा हर कार्यमा समर्थ हुनुभएका यस्ता परब्रह्म परमात्मा स्वरूप हुनुभएका हे शिवजी, तपाईलाई मैले कसरी चाहिँ यसो गर्नुहोस् भनेर बताउन सक्छु? किनभने सत्य कर्तुम अकर्तुम वा अन्य कर्तुम अपि प्रभु, तपाईले गर्न सक्ने, गर्न नसक्ने, सक्ने नसक्ने त्योभन्दा पनि अरू कार्यहरू समेत गर्न सक्नुहुने तपाईँ यस्ता भगवानलाई मैले अब कसरी निर्देशन बताउनु? किं वक्तुं मया देवं सर्वभक्त त्वयि मुनि गान सक्दैनम त्रिलोकी भ्रमतासिनिसम। हेर्नुहोस्, मैले चाहिँ छ नि तपाईँकै कृपा प्राप्त गरेर मैले यो चाहिँ सबै कुरा बताउन सक्ने र त्रिलोकीको भ्रमण गर्दै तपाईँकै नाम चाहिँ गायन गर्दै हिँडिरहेको छु। यस्तो मैले तपाईँलाई कसरी चाहिँ मैले वर्णन गरौँ? ततं वाक्य निरोधिनं विचारतं प्रविरम्यं एवं मुक्तां श्रय क्षणं ध्यातं पुनः प्राह शिवं मुनि। जब यसरी नारद मुनिले भनेको सुनिसकेपछि शिवजीले विचार गर्नुभयो कि अब मैले के गर्ने भनेर एकछिन ध्यान गर्न लाग्नु भएको थियो। त्यसै बखतमा फेरि आँखा उघार्नु भएको थियो। त्यसपछि नारद भन्नुहुन्छ, हे भगवान, अब हजुरले युदाम गन्तु कामे नाचितो गणत तथा अथ प्रभावं वा प्राप्तो भन्ने नेत्रं पिनाकदेत। हे भगवान, तपाईले जुन युद्ध गर्न आउनुभन्दा अगाडि कुनै विघ्नेश्वर भगवानको हजुरले पूजा गर्नुभयो कि भएन, स्मरण गर्नुभयो कि भएन? किनभने तपाई नै पराभव प्राप्त बन्ने नेत्र पिनाक, तपाईले पिनाक धनु पनि उहाँबाटै प्राप्त गर्नुभएको, अनि अग्नि पनि तपाईले प्राप्त, जुन अग्नि नेत्र पनि तपाईले चाहिँ उनै गणेशबाट प्राप्त गर्नुभएको हो। त्यस कारणले तपाईले उहाँको पूजा गर्नुभयो कि भएन? इदानीम अर्चम पुरा विघ्नेशम विघ्नवारण प्रसादम तद्वरम लब्धम यवियुद्ध साधनम। हेर्नु, त्यस कारणले तपाईले अब गणेशको ध्यान गर्नुहोस्, गणेशको पूजा गर्नुहोस् भनेर जब नारदले भन्नुभएको थियो शिवजीलाई भने, म यत्रो सर्वेश्वर भएको, म मेरो पुत्र रूपमा भएको त्यो गणेशलाई अब मैले पूजा गर्ने, त्यो गणेशलाई मैले पूजा गर्ने, त्यो त मेरो पुत्र हो भनेर जब भनिसकेपछि नारदले भन्नुभयो, हे भगवान, तपाईँले भनेको कुरा चाहिँ अलिकति उपयुक्त भएन। किन तपाईँले चाहिँ के को आधारमा गणेश मेरो पुत्र भन्नुभयो? तपाईँको दृष्टिले शारीरिक जुन यो पञ्चमहाभौतिक शरीरको आधारमा तपाईँले मेरो पुत्र भन्नुभयो, तर हेर्नुहोस्, विचार गर्नुहोस्, तपाईँको जुन पञ्चमहाभौतिक शरीरलाई छोडिदिनुहोस् अनि त्यसपछि त्यहाँ बाँकी रहन्छ के त भनेको मतलब यहाँ छोडिदिनुहोस् भनेको मतलब हामीले नारदले बताउनु भएको जस्तो यो पञ्चमहाभूतको शरीर भएको पृथ्वी, जल, तेज, वायु, आकाशले बनेको यो शरीर म भनेर हामीले अभिमान गरिरहेका छौँ। अब यहाँ कथा भन्ने छौँ, भनिराखेको छौँ, कथा भन्नेलाई पनि के भने यो मेरो शरीर देखिरहनु भएको छ, यो पञ्चमहाभूतको थुप्रो मात्र देख्नु भएको छ है तपाईँहरूले, पञ्चमहाभूतको थुप्रो। यहाँ कथा सुन्नेहरू पनि त्यही पृथ्वी, जल, तेज, वायु, आकाश बाट बनेको त्यही शरीर हो नि। सबैको शरीरमा अब मेरो शरीरमा भएका अङ्गहरू र हजुरहरूको शरीरमा भएका अङ्गहरू फरक छन् कि? अब मेरो शरीरमा भएको जुन नाकभन्दा माथि रहेकोलाई आँखा नै भन्छन्, तपाईँहरूको शरीरमा रहेको नाकभन्दा माथिको भागलाई आँखा नै भन्नुहुन्छ, अनि त्यो आँखाभन्दा माथिको भागलाई निधारै भनिन्छ, मेरो पनि निधारै भन्छु। त्यो नाकभन्दा मुनि रहेको जुन भाग छ त्यो भागलाई मुख भन्छु, तपाईँहरूले नि मुख भन्नुहुन्छ। मैले नि कानबाट सुन्छु, हजुरहरूले नि कानबाट सुन्नुहुन्छ। फरक छ त हजुर र ममा फरक छैन। तर के भने नि हामीहरूमा फरक के त भयो भने विवेकबाट फरक भयो। विवेक चाहिँ हामीहरूले के नि कसैले चाहिँ यो शरीरलाई नै म मेरो म भन्ने भावना गरेर शरीरलाई नै प्रधान बनाएको कारणबाट चाहिँ के भयो त भिन्न जस्तो देखियो नि। अब यो शरीरलाई छोडिदिउँ, शरीरभित्र रहेको जुन यो अहिले बोलिरहेको छ, त्यहाँ बसेर सुनिरहेको छ, त्यो बोलिरहेको के हो, सुनिरहेको के हो, सुनिरहने को हो, बोलिरहने को हो, त्यसलाई चाहिँ अब हामीले विचार गरौँ न। त्यो चाहिँ विचार गर्नु पर्यो। अब त्यो बोलिरहने र सुनिरहने कसको शक्ति, कसको चाहिँ प्रेरणाबाट बोलिरहेको छ, कसको प्रेरणाबाट सुनिरहेको छ, कसको प्रेरणाबाट कार्य गरिरहेको छ, ती सबै कसको प्रेरणाबाट त? ती प्रेरणादायक जुन हाम्रो भित्र रहेको जुन तत्त्व हो त्यो तत्त्वलाई चाहिँ विचार गर्नु पर्यो। नारदले त्यही भन्नुहुन्छ, किनभने तपाईँले शारीरिक रूपमा चाहिँ गणेशलाई आफ्नो पुत्र मान्नुभयो नि, तर त्यो शरीरबाट भित्र गइसकेपछि त्यहाँ भएको जुन हजुरमा भएको, ममा भएको, गणेशमा भएको जुन तत्त्व छ त्यो तत्त्व एकै छ। अब यहाँ हामीहरू सबैजना बसेका छौँ, बसेका व्यक्तिहरूको के फलानुको चाहिँ त्यो जुन भुसुक्क निराय बखतमा आनन्द फरक छ, मेरो फरक छ, उसको फरक छ भन्ने हुन्छ हुँदैन। त्यो भुसुक्क निदाएको बखतमा आनन्द जस्तो हुन्छ एकै प्रकारको हुन्छ, फरक हुँदैन। किन त्यहाँ किन फरक हुँदैन भने त्यहाँ हामीले शरीर, मन, चित्त, बुद्धि, अहङ्कार सबै बान्दा छुट्ट भएर केवल म मात्र बाँकी रहेको अवस्था हुन्छ। त्यो अवस्थाको आनन्द चाहिँ के हो त? त्यही नै चाहिँ तत्त्व हो। जस्तो कि अब हामीहरूले त्यहाँ बाहिर कुकुर हिँडिरहेको छ, अब त्यो कुकुरलाई हामीले के भुत्ला छाला त्यो चार खुट्टाले टेकेर हिँडेको आधारमा हामीले त्यसलाई के भन्यौँ त? कुकुर भन्यौँ। तर अब त्यसको त्यो भुत्ला छाला हटाइदिनु, चार खुट्टाले टेकेर हिँडेको जुन आकार छ त्यो आकार हटाएर त्यसभित्र रहेको चाहिँ विचार गर्नुहोस् त, त्यसमा र हामीमा के फरक छ त? अब त्यसमा र जुन हामीभित्र रहेको तत्त्व भनेको एकै हो। किन त्यसलाई पनि आहार, निन्द्रा, भय, मैथुन सबै कुरा छ, हामीमा पनि सबै छ।
त्यसमा भनौँ, त्यसमा पनि ज्ञान छ, हामीमा पनि ज्ञान छ, सबै कुरा छ नि। तर त्यसको के त्यो खुट्टा टेकाइको हिसाबले, त्यो भुत्लाको हिसाबले हामीले चाहिँ वर्गीकरण, तर त्यसलाई छोडिदिएपछि बाँकी रहन्छ के त? केवल बाँकी रहन्छ परब्रह्म आत्मा, त्यही जीव बाँकी रहन्छ नि, जीव। अब आत्मा नभनौँ, अहिले जीव बाँकी रहन्छ। किन त्यो मायाको कारणबाट जीव भयो। अब त्यो मायाको कारण मायादेखि विमुख भएको अवस्था, मायादेखि पर रहेको अवस्था जुन अवस्था हो, त्यही अवस्थामा चाहिँ त्यहाँ भेद हुँदैन। त्यस्तै हेर्नुहोस् भगवान, हजुरले पनि जुन त्यो शारीरिक रूपमा चाहिँ मेरो पुत्र भन्ने हजुरले भावना गर्नुभयो नि, तर होइन, हेर्नुहोस्, कर्ता सृष्टिकर्ता पनि उहाँ नै हो, संहारकर्ता पनि उहाँ नै हो, पालनकर्ता पनि उहाँ नै हो, सबै उहाँ नै हुनुहुन्छ। त्यसकारण तपाईँले चाहिँ के गर्नुहोस्, गणेशको आराधना गर्नुहोस्। तेनापि तपसे देवो महाताराधिपपुरा तेन तस्मै वरो दत्तो अखिलम विघ्नहारिणी। हे भगवान, अब तिनै विघ्नहर्ताको तपाईँले तपस्या गर्नुहोस्। त्यो तपस्या गरिसकेपछि अनि तपाईँको चाहिँ के हुन्छ त? विघ्नहर्ता महेश्वर बिना मृत्यु न केपि भवेत् तथा। हेर्नुहोस्, हुन त त्यो जुन त्रिपुरासुरको मृत्यु हजुरबाट नै हुन्छ भनेर विघ्नहर्ता गणेशले भन्नुभएको छ। त्यसकारण अब तिनै विघ्नहर्ताको चाहिँ आराधना गर्नुहोस्। त्यहाँ आराधना गरेपछि तपाईँले त्यसलाई चाहिँ त्यो त्रिपुरलाई चाहिँ दहन गर्न सक्नुहुन्छ, त्रिपुरलाई नाश गर्न सक्नुहुन्छ भनेर जब नारदले शिवजीलाई बताउनु भयो, त्यसपछि शिवजी भन्नुहुन्छ सत्यम युक्तम त्वया ब्रह्मम तद्वाक्येन मया। हेर नारद, तिमीले सत्य कुरा भन्यौ, किनभने म एक क्षणको लागि विचलित भएको थिएँ। मैले शारीरिक भावमा चाहिँ विचार गरेँ, मैले शारीरिक भावमा विचार गर्दाखेरि म विचलित भएको थिएँ, तिमीले भनेको सत्य हो। त्यसै कारण त हामीले त्यहाँ शिवजीको मूर्तिहरू देख्छौँ नि, शिवजीको फोटो, मूर्ति त अब शिवजीको निर्माण रूप भए छैन रूपै, तर म फोटो बनाएको छ नि, फोटोमा अरू देवताले आँखा हेरेको देखाइएको छ, शिवजीले जहिले पनि के त आँखा चिम्लिएको देखाइन्छ नि। किनभने शिवजी चाहिँ सधैँ आफ्नो स्वस्वरूपको चाहिँ अनुभव गर्नुहुन्छ। त्यस कारणले उहाँले भने उपदिष्टो पूर्वमे मन्त्रो तेन मुने मम। हे मन्त्र, हे मुनि, हे नारद, अब मलाई हुन त सृष्टि गर्नुभन्दा पहिला नै मलाई गणपति भगवानले मन्त्र दिनुभएको थियो, कार्य विभाजन गर्नुभएको थियो। त्यो हजुर हामीले त्यो प्रसङ्ग सुनिसकेका छौँ, दिनुभएको थियो, तर मैले त्यो बिर्सिएँ। किनभने नि जम्मै व्यवहारमा लाग्दैन, हामीहरूले पनि बिर्सिन्छ नि, होइन? मैले त आत्मज्ञान गरिसकेँ, मैले त आनन्द प्राप्त गरिसकेँ भनेर जुन मान्छेले भन्छ नि, त्यो मान्छेले होला प्राप्त गर्यो होला, तर के हुन्छ त त्यो चाहिँ एक दिनमा प्राप्त गर्यो भने, जस्तो हजुरहरूले भागवतको कथा सुन्नुभएको छ, नारदको चरित्र पनि हजुरहरूले सुन्नुभएको छ। त्यो नारद चाहिँ जब आफ्नी आमाको मृत्यु भइसकेपछि अनि त्यहाँबाट तिनी कराउन लागेका थिए, त्यसै बखतमा ऋषिहरूले उपदेश गरेर तपस्या गर्नुभयो। तपस्या गरिसकेपछि नारदले एकचोटि झिलिक्क मात्र अनुभूति गर्नुभएको थियो, तर उहाँले बारम्बार खोज्नुभयो, प्राप्त गर्नु भएन। त्यसपछि उहाँले तपस्या गर्दा गर्दा अर्को जन्ममा मात्र त्यही परम तत्त्वलाई प्राप्त गर्नुभयो। त्यसै गरिकन मैलाई पनि गणेश भगवानले चाहिँ बताउनु भएको कार्य सुम्पनु भएको थियो। अनि मन्त्र षडाक्षरो एकाक्षरो सर्वसङ्कटहारको, अनि नारदले भन्यो मलाई चाहिँ षडाक्षर मन्त्र र एकाक्षर मन्त्र मलाई सर्व सङ्कट हरण गर्ने दिनुभएको थियो। तर पनि के भने युद्धे व्यवस्थिन्ते न जपतो स्मृतो संस्मृतो मम, युद्धको कारणबाट र युद्धको कारण र अरू कार्यले गर्दाखेरि मैले त्यो मन्त्र जपिन भनेर भन्नु। अब हामीहरूलाई पनि विभिन्न पुराणहरूले बताएको छ, हामीहरूले पनि चाहिँ के भने मन्त्र जप्नलाई हामीले के भने एक दुईचोटि अभ्यास गर्नुपर्छ, त्यसपछि स्वतः हुन्छ भनेर बताइएको छ। के त जुन हाम्रो सास बाहिर भित्र गर्छ नि, त्यो बाहिर भित्र गएको बखतमा सोहम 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 भनेर यदि हामीले जप गऱ्यौँ भने हामीले चाहिँ के हुन्छ त, त्यो पनि सधैँ हाम्रो कार्य भइरहे पनि श्वासले जपिरहन्छ नि, तर हामी त्यो छैन नि, कार्यमा लाग्दछौँ त्यो कुरा बिर्सिन्छौँ। अनि त्यस्तै मैले पनि जप्तो न चाहिँ संस्मृतो, मैले जप बिर्सिएँ, मैले स्मरण गर्न सकिनँ। त्यसकारण सर्वविघ्न हरो देवो न स्मृतो गजानन, सबै विघ्न हरण गर्ने गणेश भगवान हुन् भन्ने कुरा पनि मैले बिर्सिएँ। त्यस कारण हेर सर्वे कारणम कर्ता पापाहर्ता विनायक, किन सबै कर्म गर्ने गराउने सब नै के हुन् त विनायक हुन्। विनायक भनेको हजुरलाई बताएको छु, विनायक भनेको नायक बिनाको तत्त्व, अरू सबैलाई सञ्चालन गर्ने मालिक हुन्छ, तर जुन त्यो परम तत्त्व छ, परम तत्त्वमा परम तत्त्वको मालिक छैन। त्यसकारण विनायक भनेको त्यही विनायकको चाहिँ तिमीले स्मरण गराइदेऊ, ठिक छ भनेर महादेवले मुनिरुवाच तम तोषय महादेवो महादेवम गजानन। हेर्नुहोस् भगवान के भने नि, तपाई महादेव र गजानन महादेव एकै हो, भिन्न छैन। के को कारणले चाहिँ एक भिन्न भयो त? शारीरिक रूपमा भिन्न भएको। त्यस कारणले अब तपाईले उनै गजाननको चाहिँ चिन्तन गर्नुहोस् भनेर जब त्यति भनिसकेपछि अनि महादेव चाहिँ जानुभयो कहाँ त? दण्डकारण्य देशेतु पद्मासिनो जपत प्रणितां बलात् खानिम नियम्यम ध्यान तत्परः। त्यो दण्डकारण्य वनमा गएर पद्मासनमा बसेर ध्यान गर्न लाउनुभयो। कतिसम्म त? सो तपोग्रम तु शतवर्षाणि शङ्कर, भगवान शङ्करले 100 वर्षसम्म पद्मासनमा बसेर अनि तपस्या गर्न थाल्नुभयो। प्रणदिता बलात्खानी निसभ्यम ध्यान तत्पर ध्यान। अनि जब 100 वर्ष पुरा भएको थियो त्यसपछि त्यहाँ के भयो त भने शिवजीको अगाडि कस्तो भयो देखियो भने पञ्चवक्रो दशभुजो ललाटेटु शशिप्रभ, 5 मुख हुनुभएको, 10 हात हुनुभएको, ललाटमा शिरमा चाहिँ चन्द्रमा धारण गर्नुभएको, मुण्डमाला लगाउनु भएको, सर्पको गहना लगाउनु भएको, मुकुटहरू लगाउनु भएको, मुण्डमाला सर्पको यो मुकुटान्त भूषण, मुकुट भूषण लगाउनु भएको। अनि त्यसपछि अन्य मुकुट अन्य कर्षसिनो भस्मीकुर्वं दशायुधम, अनि आफ्नो शरीरमा सबैतिर खरानी घसेको, अनि त्यहाँबाट बाघको छाला बेरेको, हात्तीको छाला ओढेको, यस्तो रूपमा देख्नुभयो शिवजीले। अनि शिवजीले जब त्यस्तो रूप देखिसकेपछि अनि तिनै परि फेरि के देख्नुभयो त? आफ्नो रूप त्यस्तो देख्नुभयो त्यहाँ। अनि विनायकम पञ्चमुखम पञ्चस परमं शिवम, विनायकको पनि 5वटा मुख, अनि त्यस्तो शिवको जस्तै देख्नुभयो। शिव जस्तै त्यहाँ विनायक पनि शिव जस्तै, शिवजी पनि विनायक जस्तै, दुईटा रूप देख्नुभयो त्यहाँ शिवजीले। अनि तदृष्टाम तर्कम देवम किमेयम द्विविधो भव। अनि त्यहाँ शिवजीले भन्न तर्क गर्न थाल्नु, होइन यो के भएको अचम्म भयो, यो संसारमा दुईटा शिवजी कसरी भए?
अनि यो मलाई चाहिँ के हो भने किम्बा ममैव रूपेण त्रिपुरो यमियागत, अथवा त्यो त्रिपुरले मेरो रूप धारण गरेर नै आएको हो कि, अथवा मे वरम दातु मागत्यो यम गजानन, अथवा चाहिँ मलाई वरदान दिनको लागि गजाननले मेरो रूप र गजाननको रूप देखाउनु भएको भनेर शिवजी त्यहाँ तर्क गर्न थाल्नुभयो। अब दुईटा रूप आफू समेत भयो, तिनटा रूप भयो नि। एउटा आफू तपस्या गर्ने रूप भयो, एउटा बाहिर देखेको रूप भयो, अर्को गजाननको रूप भयो। अब यहाँ हामीले चाहिँ के विचार गर्नु पर्यो त भने नि, हामीले विचार गर्नु पर्यो नि, हाम्रो पनि कतिवटा रूप छ हजुर, हाम्रो कतिवटा रूप छ त? होइन, यही एउटा रूप हो भन्नुहुन्छ र हजुरहरू, यही एउटा मात्रै रूप हो, कहाँ हुनु, म फलानु भनेको म मात्रै होइन, अरू कहाँ छु? त्यस भए त्यो तपाईँ नै हो भने तपाईँको मूल गेटमा ढोका लागेको छ, कम्पाउन्डको ढोका लाउनु भएको छ, अनि त्यहाँबाट घरको मूल गेटको ढोका लाउनु भएको छ, त्यसमाथि आफ्नो बेडरुमको ढोका लाउनु भएको छ, झ्याल बन्द गर्नुभएको छ। अनि त्यो बेलामा तपाईँ कसरी बाहिर जानुभयो, कहाँ कहाँ डुल्नुभयो, के के कार्य गर्नुभयो, त्यो कसरी गर्नुभयो? तपाईँ त ओछ्यानमै सुतिरहनु भएको थियो नि त्यहाँ। त्यो अर्को रूप भयो हाम्रो। किनभने हो अब एउटा त ओछ्यानमा ढलिरहेको छ, त्यही रूपमा कहाँ गएको, साथीभाइ कहाँ गएको छ, गफ गाएको छ, गफ गरेको छ, पूजापाठ गर्न गएको छ, कथा गर्न गएको छ, के के गर्न गएको छ त्यो रूपमा। अनि त्यसपछि अर्को रूप कुन हो नि, अब त्यहाँ मजाले सुतिरहेको छ, जेसुकै होस् के पनि थाहा छैन, आनन्द भइरहेको छ। तर के नि त्यहाँ त्यो छ, भोलिपल्ट बिहान उठिसकेपछि म त आज कस्तो आनन्दसँग निदाएँ, हेर सुतेको त त्यो ओछ्यानमा धार रहेछ, धारले गर्दाखेरि यो मेरो कोखामा चाहिँ कत्रो डाम बसेर अहिले दुखिरहेछ, थाहा पाइनँ भन्ने रूप चाहिँ कसको त फेरि त्यो रूप कसको कि त्यो अर्कैको हो? त्यो रूप पनि हाम्रो हो। यहाँ बुझाउन खोजेको त्यही हो कथा। हाम्रो तिनवटा रूपभन्दा पर गएपछि अर्को रूप छ, के छ? गजानन विनायकको रूप छ। अब त्यसैलाई त्यो तिनवटा रूप एकै हो है हाम्रो, त्यो तिनवटा रूप फरक छैन, एकै हो। तर अब शरीर भिन्न भएको छ, एउटा स्थूल शरीर छ, अर्को कारण सूक्ष्म शरीर छ, अर्को कारण शरीर छ। तिनवटा शरीर भएर भिन्न भएको हो भनेर हामीले विचार गर्नु। त्यस्तै यहाँ पनि त्यही भयो नि, शिवजीले त्यो एउटा तपस्या गरेको रूप, आफू तपस्या गरेर बस्नुभएको छ, एउटा मुण्डमालालाई पाँच मुख भएको देख्नु भएको छ, अर्को देख्नु भएको छ आफ्नै रूपको जस्तो गजाननलाई देख्नु भएको छ। भनेपछि हाम्रो त्यहाँ तिनटै रूपमा फरक छ त। हामीले त त्यस्तै रूप देखाउँछ नि सपनामा नि, अनि सुसुप्तिको अवस्थामा चाहिँ गजानन रूप जस्तो हुन्छ, त्यो गजानन रूप जस्तो चाहिँ लाई चिन्तन गर्नुपर्छ। त्यस्तै गरिकन सो अनि शिवजी भन्नुहुन्छ यसरी तिनवटा रूप देखेपछि एवं स्वप्न एवं दृष्टो दीर्घतरो मया अथवा ते वरम दातुम गतोयम गजानन, अथवा मैले चाहिँ सपना देखेको अथवा मलाई वरदान दिनको लागि गजानन भगवान आउनुभएको। सर्वविघ्नहरम देवम यध्यायमि दिशा दिवानिशम, सबै विघ्न हरण गर्ने उनै गणपति भगवान नै आउनुभएको हो भन्ने उहाँले दृढ निश्चय गर्नु। त्यसरी जब शिवजीले तर्क वितर्क गर्न थाल्नुभयो, तर्क वितर्क गरिसकेपछि उहाँको मनमा यहाँ भएको उहाँको मनमा उहाँले चाहिँ मनमै उहाँलाई चाहिँ भगवान विनायकले भन्नुभयो। यहाँ हेर्नुहोस्, हामीहरूलाई के छ भने नि, यहाँ शिवजीले हामीलाई बताइएको छ, यहाँ के भन्नुहुन्छ, अन्त्यम तर्कितो देवो स्वयं विघ्नो हरो भवो। तपाईँले जुन तर्क वितर्क गरेर जुन गर्नुभएको छ, त्यो जुन तपाईँको त्यो जुन रूप विनायकको तपाईँले चिन्तन गर्नुभएको छ, त्यो विनायक मै नै हो भनेर उहाँलाई मनमा चाहिँ पर्यो, मनमा चाहिँ शिवजीको मनमा आयो।
भनेको मतलब हामीहरूले भगवानलाई प्राप्त गर्ने केले रहेछ त? हामीहरूले भगवानलाई प्राप्त गर्ने केले प्राप्त गर्ने रहेछ? मनद्वारा प्राप्त गर्ने रहेछ। यो हातद्वारा होइन, खुट्टाद्वारा होइन, आँखाद्वारा होइन, मुखद्वारा होइन है। मुखले जति नै भजन गरे पनि, जति नै भगवानको नाम गरे पनि, यदि अन्तिम समयमा हाम्रो यो मन गएर विषय व्यवहारमा गयो भने के हुन्छ त? विषय व्यवहारमा गयो भने हामीहरू त्यही नै हुन्छ। हजुरहरूलाई एउटा कथा प्रसङ्ग मैले बताएको थिएँ, हजुरहरूलाई सम्झना होला। के भने एउटा साधु हुनुहुन्थ्यो, उहाँले सधैँ तपस्या गरिरहनुहुने, उहाँको भन्नु सबै सिद्धिले युक्त हुनुभएको थियो। उहाँलाई यतिसम्म ज्ञान थियो कि म यति गते यति बजे यति समयमा मेरो मृत्यु हुन्छ भनेर आफ्नो शिष्यहरूलाई भन्नुभएको थियो। र उहाँले भन्नुभयो मेरो मृत्यु भइसकेपछि त्यहाँ दुन्दुबी बाजाहरू बज्नेछन् भनेर भन्नुभयो त्यो साधुले। भनेपछि त्यतिसम्म उहाँलाई सबै कुरा अनुभव भएको। अब जब समय आइपुग्यो, समय आइपुगिसकेपछि उहाँले सबै शिष्यहरूलाई भन्नुभयो कि हे शिष्यहरू, तिमीहरू बाहिर बस, म कोठामा चाहिँ बस्छु, अब समाधि लिन्छु, अनि जब बाजा बज्छ त्यसपछि तिमी भित्र आउनु भनेर साधुले आफ्नो शिष्यहरूलाई भन्नुभयो। त्यसपछि हुन्छ भनेर भनी शिष्यहरू बाहिर बसिरहेका थिए। त्यहाँभित्र अब गएको, बाजा बज्ला भित्र जाउँला भने आज पनि बज्दैन, भोलि पनि बज्दैन, पर्सि पनि बज्दैन, 4 दिन भयो बाजा बज्दैन, केही पनि भएन। त्यसै जाउँ भने गुरुको आदेश अपहेलना हुन्छ, गुरुको आदेश अपहेलना भयो भने नरकको भागी हुनुपर्छ। अब के गर्ने भनेर तिनीहरू ती बसिरहेका थिए। तिनै गुरुका पनि गुरु, गुरुका पनि गुरु आइपुग्यो, तिमीहरू किन बाहिर बसिरहेको भनेर सोध्नुभयो। त्यस उहाँले भन्नुभयो कि मैले चाहिँ हामीलाई गुरुको आदेश छ, यसरी गुरुको अन्तिम अवस्था भइसकेपछि उहाँको प्राण शरीरबाट छुटिसकेपछि बाजा बज्छ भनेको हामीहरू 4 दिन भइसक्यो कुरेर बसेको बज्दैन भनेपछि के हो र? हुँदैन भनेपछि गुरुका नि गुरु भएपछि त त्यहाँ कुनै चाहिँ त्यो गुरु वाक्य उल्लङ्घन भएन, ढोका खोलेर भित्र गएको, त्यहाँ त गुरुको शरीर चाहिँ लडिरहेको, जुन त्यो गुरुको शिष्य भनौँ न, शिष्यको शरीर लडिरहेको देख्नुभयो गुरुले। अनि यसो हेर्नुभएको, चारैतिर आँखा घुमाउनु भएको, ठ्याक्कै त्यो साधुको आँखाभन्दा अगाडिपट्टि एउटा टोकरीमा स्याउ झुन्डिएको, स्याउ राखेको रहेछ, स्याउ राखेको रहेछ। अनि त्यहाँबाट भनेपछि त्यहाँ त्यसमध्येमा एउटा स्याउ चाहिँ बिग्रिएर त्यसमा किरा पनि परिसकेको रहेछ, किरा परिसकेको रहेछ। अनि त्यसपछि गुरुले भन्यो त्यो टोकरी निकाल भने टोकरी निकाले। टोकरी निकालिसकेपछि त्यो बिग्रिएको स्याउ बाहिर निकाल त भनेर निकाल्नुभयो। निकालेपछि त्यसमा एउटा किरा रहेछ। किरा निक्लेपछि त्यो किरालाई गुरुले भन्नुभयो ल तिमीहरूले एउटा कुनै केहीले यो किराको टाउकोमा किच्देऊ, टाउकोमा किच्देऊ भन्नुभयो। अनि त्यहाँबाट शिष्यले गुरुको महागुरुको आदेश मान्नु भएर किचिदिएको। त्यो किच्न साथ के भयो त पनि त्यहाँ दुन्दुबीहरू बज्न थाले। अनि त्यसपछि त्यो गुरुले भन्नुभयो कि यसले सम्पूर्ण जीवन भगवत चिन्तनमा लगाए तापनि अन्तिम अवस्थामा यसको मन गएर स्याउमा बस्यो। मन स्याउमा बसेको हुनाले यसको प्राण शरीरबाट निक्लेर त्यो स्याउमा औँसा भएर जन्मियो। त्यस कारणले के भने हामीहरूले पनि अन्तिम समयमा मेरो यस्तो हुन्छ भन्ने होइन, भगवानको नाम जति नै जपे पनि त्यो बेलामा के हो भने हाम्रो मनले चाहिँ त्यो स्मरण गर्न सक्ने सामर्थ्य हुँदैन।
त्यहाँ बताइएको छ नि पुराणहरूमा, भगवान विष्णुले भन्नुभएको छ कि हेर, जुन त्यो अन्तिम अवस्थामा दैवी दृष्टि प्रदायते भन्नुभएको छ, म त्यसलाई दैवी दृष्टि दिन्छु। भनेपछि जुन त्यो प्राण शरीर छुट्ने बेलामा त्यसले आफूले जीवनमा गरेका जति कर्महरू छन् नि ती कर्महरूले त्यहाँ देख्न थाल्दछ र अनि त्यसपछि त्यो हराउँछ। हराएपछि शून्य अवस्था हुन्छ। त्यो शून्य अवस्था भएपछि त्यसले सोध्न थाल्छ, मेरा जान छोराछोरी धन सम्पत्ति मेरो भगवान कता गयो भनेर खोज्न थाल्दछ। त्यसै बखतमा के हुन्छ त? त्यसको प्राण लिएर जान्छ। जो विषय व्यवहारमा लागेका छ त्यो चाहिँ के हुन्छ भने त्यो यमको यातनामा पुग्छ। जसले भगवत चिन्तन गरेको छ, जुन त्यो शून्य अवस्थाको अनुभूति गरेको छ, त्यो शून्य अवस्थाको अनुभूति गरेको व्यक्ति चाहिँ के हुन्छ नि, मलाई भगवानको दया भयो भनेर त्यो मान्छे मुसुक्क हाँस्छ। यहाँ भनेको छ नि के नि, खलकामी मर्दछ रोई, ज्ञानी मर्दछ हाँसेर भनेको छ। ज्ञानी चाहिँ मर्दछ हाँस्छ, अथवा ऊ चाहिँ रुन्छ, मेरो सम्पत्ति कहाँ गयो के हो भन्छ अरे, ज्ञानी चाहिँ हाँसेर मर्छ। त्यस्तै गरिकन तपाईँ यहाँ गणेशले भन्नु, मैले त्यो उदाहरण ल्याएँ त्यहाँबाट हजुरलाई बताउनुको लागि, किनभने हाम्रो यो मन हो है, मनैले नै भगवानलाई प्राप्त गराउँछ, मनले नै तपाईँ हामीलाई नरकमा पुर्याउँछ, मनले नै स्वर्गमा पुर्याउँछ, मनले नै मोक्ष गराउँछ। मनले मोक्ष के हुन्छ त? विषय व्यवहार रहित भएको मनको मोक्षको द्वार हो। विषय व्यवहार सहित भएको चाहिँ स्वर्ग र नरकको द्वार हो त्यो हाम्रो मन। त्यसकारण यहाँ भन्नुहुन्छ गणेशजी, तपाईँले मनमा जुन कुराको चिन्तन गर्नुभएको थियो, चिन्तन गरेको भनेको जुन विनायक म नै हुँ। न मे स्वरूपम जानन्ति देवर्षि चतुराननम। हेर्नुहोस्, मेरो स्वरूप छ नि, देवर्षि नारद भए, चतुरानन भए, ऋषिहरू भए, यिनीहरूले पनि जान्दैनन्। किन जान्दैनन् त? जानेपछि हजुरलाई बताइसकेँ, जानेपछि बताउँदैनन्, नबताइकन जानेको भन्ने हुँदैन। त्यस कारणले न वेदासो उपनिषदम कुटम शास्त्र कुत शास्त्र विधिनम अशेष भुवनस्यम कर्ता निपात परा कर्ता पात अपार। हेर्नुहोस्, वेद उपनिषदहरूले बताएको छ नि, के हो भने शेष, जुन शेष अवस्था हो त्यो अवस्था नै मेरो हो। शेष अवस्था हामीले भन्छ नि, पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। पूर्णमा पूर्ण जोडे पनि, शून्यमा शून्य जोडे पनि के हुन्छ? शून्य हुन्छ। शून्यबाट शून्य घटाए पनि शून्य हुन्छ। शून्यलाई शून्यले भाग गरे पनि के हुन्छ? शून्य हुन्छ। त्यस्तै स्वरूप मेरो पनि हो। भनेपछि त्यो अशेष भनेपछि शेष हुने, शेषको नि बाटो बाँकी रहेको अवस्था मेरो हो। के त वेद शास्त्र, षट्शास्त्र, उपनिषद आदि सबैले बताएको कुरा म नै हुँ। ब्रह्मादिस्था वरणा त्रिगुणात्मां प्रभु, म ब्रह्मादिस्थावरम, ब्रह्मा आदि स्थावर जलचर आदि जति छन् नि ती सबैको चाहिँ त्रिगुणा गचरे वर र त्रिगुणा नाम, तिनीहरूकै सबैको स्वरूप म हुँ। भनेपछि अब यहाँ बताउनु भयो विनायकले के त सबै म नै हुँ, म बाहेक अरू कुनै पनि छैन। अब यहाँ जम्मै भनौँ हामी अहिले 8 अरब जनसङ्ख्या छ जम्मै विश्वमा। सबैले के भन्छन् त त्यहाँ भनेपछि भाषा फरक होला, कसैले चाहिँ मे भन्ला, कसैले म भन्ला, कसैले आई भन्ला। भन्न त के भन्छ तिनीहरूले जनाउनु त के भन्छ नि, म नै जनाउँछ नि। त्यही म भनेको जुन तत्त्व जुन हो त्यो नै म हुँ। त्यस कारण हेर्नु प्रभु, त्यो तपसेन तुष्टोहं वरं दातुमिह आगत, तपाईँदेखि तपस सन्तुष्ट भएर म तपाईँलाई वरदान दिन आएको हुँ। वरान ऋणु महादेवं यावतो मत इच्छसि। हे महादेव, तपाईँलाई म वर दिन्छु, तपाईँको मनमा के इच्छा छ? मन इच्छसी, मनमा के इच्छा छ भन्नुहोस् भनेर जब विनायकले भनिसकेपछि व्यासजीको मनमा शङ्का उत्पन्न भयो। होइन, उहाँलाई चाहिँ के कौतूहल भयो नि। अब यसरी चाहिँ दिनुभयो। अनि त्यसो उहाँ सोध्नुहुन्छ, तत प्रसन्ने विघ्नेशं देवेशं विघ्नहारिणं वरान् दिशं सर्वाय किं किं वज्रे महाशिव। हे ब्रह्मदेवता, ब्रह्मदेवता, तपाईँले बताइदिनुहोस्, जब विनायक प्रसन्न भएर शिवजीको सन्मुखमा आउनु भएपछि शिवजीले के वरदान माग्नुभयो र विनायकले के वरदान दिनुभयो त्यो मलाई बताउनुहोस् भनिसकेपछि अनि ब्रह्माजी भन्नुहुन्छ, हेर व्यास, तिमीलाई जुन शङ्का छ नि त्यो शङ्का हुनु स्वाभाविकै हो। ल म तिमीलाई बताउँछु। गणेशस्य वचनं श्रुतं शिरोवाक्यमथाव्रतिं स्मृतां गजाननं स्वस्वरूपं वरप्रद। यहाँ भन्नु के भन्नु भने गणेशको वचन सुनिसकेपछि शिवजीले स्मृतं गजाननं तु स्वस्वरूपं वरप्रद। शिवजीले गजाननलाई के सम्झिनु भयो त? स्वस्वरूप, आफ्नो स्वरूप नै सम्झनु भयो। त्यहाँबाट आफ्नो स्वरूप सम्झिसकेपछि अब यहाँ बताइयो नि, अब हामीहरूले पनि भगवान प्राप्त गर्ने भनेको के रहेछ त? भगवानलाई प्राप्त गर्नुको लागि आफ्नो स्वस्वरूपको त्यहाँ बताइएको छ नि वेद पुराणमा, एकाकार भएर भजन गर, एकाकार भएर पूजा गर, एकाकार भएर भनेर भनेको छ नि। भजन गर्दाखेरि पनि के गर्ने नि, त्यो जुन भगवानको भजन गाउँदाखेरि त्यो त्यसैमा एकाकार एक भएर गाउनु पर्यो। अनि पूजा गर्दाखेरि पनि भगवानको जुन विग्रह छ नि, भगवानको विग्रह पनि आफ्नै सम्झेर आफूभित्र हृदयमा रहनुभएको भगवान र यो बाहिर रहेको विग्रहको भगवान एकै हो भनेर विचार गरेर पूजा गर्नुपर्दछ। त्यसरी गरेको पूजा के हुन्छ? सफल हुन्छ। नत्र त हामीहरूले चाहिँ के गरी पूजा गर्छ नि, पूजा हाम्रो पूजा गराएको त्यहाँ गयो, अब मन्दिरमा गयो, यहाँ कृष्ण मन्दिरमा आयो, बाहिर आएपछि त्यहाँ पूजा गर्यो, उहाँको मुरली हातमा लिनुभएको, त्रिभङ्ग तीन ठाउँमा बाङ्गिनु भएको, साथीका साथमा लिनुभएको भगवानलाई हामीले सम्झेर त्यसमा पूजा गर्छ। त्यही स्वरूप आफ्नो हृदयमा पनि राख्नु पर्यो। त्यसैलाई चिन्तन गर्न सकियो भने के हुन्छ? स्वरूप हुन्छ, आफ्नै स्वरूप हुन्छ नि, वरप्रद। त्यसपछि जब त्यति भइसकेपछि आफ्नै स्वरूप सम्झेर अनि शिवजीले ध्यान गर्नुभयो। अब कसको आफ्नै ध्यान गर्नुभयो। ददापि नेत्राणि ममाद्यं धान्यया नितो भुजां पूजन सप्तवाद्य ताबीन पञ्चम शिरास धन्यम अन्यसुतो पञ्चमुखानि देवः। हे भगवान, तपाईँले गर्दाखेरि आज मैले मेरो पाँचवटा रूप मुख भएको देखेँ। त्यो पाँचवटा रूप के नि? पञ्चशिरासि धन्योयम, पाँचवटा शिर पाँचवटा मुख भएको चाहिँ मैले देखेँ। यी पाँचवटा शिर र पाँचवटा मुख मेरा के हुन् त भने नि, पृथ्वी जल वायु रो दिश तेजस काल आत्म। पृथ्वी जल वायु दिशा तेज र काल, यी पाँचवटा तत्त्वले चाहिँ मेरो शरीर बनेको हो। अनि त्यो पनि कतो के हो त? त्यसका अधिपति पनि तपाईँ नै हुनुहुन्छ। अनि त्यसपछि नभो रसो रूप रूप माध्यम गन्ध स्पर्श शब्दो मन इन्द्रियाणी। अब हामीले चाहिँ के भने नि, यो जुन रूप रस शब्द गन्ध स्पर्श यी पञ्च तन्मात्रा भनिन्छ। यी पञ्च तन्मात्रा भनेको कसको कार्य हो त?
रूप कसको रूप देखाउने कसले हो? आँखाले हो। कसको सत्ता पाएर? उनी परब्रह्म परमात्माको सत्ता पाएर। अनि कानले सुन्ने के हो? शब्द हो नि। कानले सुन्ने शब्द हो। त्यो शब्द भनेपछि श्रोतेन्द्रिय। श्रोतेन्द्रियको जुन आँखाले देख्ने चक्षुन्द्रिय, आँखाको इन्द्रियले देख्ने भयो। अनि चक्षु इन्द्रिय भयो, अनि घ्राणेन्द्रिय भयो, अनि रसेन्द्रिय भयो, अनि स्पर्शेन्द्रिय भयो। यी पाँचवटा पनि ती के नि रूप रस गन्ध शब्द स्पर्श, यी जबै गन्ध स्पर्श शब्द मन इन्द्रियाणि छ। यो सबै कुरा कसको त हो नि? यी इन्द्रियहरूलाई सञ्चालन गर्ने को मन हो। अब त्यो मन कसको सत्ता पाएर चलेको छ? तपाईँकै सत्ता पाएर चलेको छ। त्यसकारण गन्धर्व यक्ष पितरो मनुष्य देवर्ष देवता गणा सर्वे ब्रह्मेन्द्र भस्वत साध्या तत्र सचराचर। गन्धर्व यक्ष पितृ मनुष्य देवता देवर्षि अनि ब्रह्मा रुद्र इन्द्र वसु आदि सबै चराचर जगत छन्। ती सबै चाहिँ के हुन्छ भने तपाईँकै स्वरूप हुन्। सृजसे विश्वमन्य बुद्धि, तपाईँले चाहिँ के हो नि रजोगुणको कारणबाट के गर्नुहुन्छ? सृष्टि गर्नुहुन्छ। अनि सत्वगुणको कारणबाट चाहिँ पालन गर्नुहुन्छ। अनि त्यसपछि तमोगुण संहारेण, तमोगुणबाटको कारणले संहार गर्नुहुन्छ। नित्य निरोखिल कर्म साक्षी। अब यहाँ बताउनु भयो तपाईँ नित्य निरन्तर रहिरहने कर्मको साक्षी हुनुहुन्छ। अखिल भनेको सारा ब्रह्माण्डको कर्मको साक्षी तपाईँ नै हुनुहुन्छ भनेर शिवजीले प्रार्थना गर्दै हुनुहुन्छ। अब त्यसपछि गणेशले के गर्नुहुन्छ त्यो कुरा अब श्रवण गर्नको लागि बाँकी हामी पनि जुन शिवजीले बताउनु भएको छ, बताउनु भएको अनुसारले सम्पूर्ण चराचर जगतका कर्मको साथी रूपमा रहनु भएको उनै सिद्धि बुद्धि सहित गणपति भगवानलाई स्मरण गर्दै हामी त्यही कुरा चिन्तन गर्दै अब बाँकी कथा प्रसङ्ग हामीले भोलि श्रवण गर्नेछौँ। आजलाई हरि शरणम।
हरे प्रभु जय जगदीश हरे, प्रभु का चरण उपासक हरि का चरण उपासक गति पार करे। ओम जय जगदीश हरे। नित्य निरञ्जन।